दर्शकवृन्द, अभिनेता राजेश हमालको मुख्य भूमिका रहेको फिल्म नरसिंह अवतार आगामी ज्येष्ठ 9 गतेबाट प्रदर्शनमा आउने तयारीमा छ। उनले 8 वर्षपछि कमब्याक गरेको फिल्मलाई लिएर दर्शक उत्साहित देखिन्छन्। त्यो उत्साह हालै सार्वजनिक भएको ट्रेलरमा पनि देख्न सकिन्छ। युट्युबमा रिलिजको 15 मिनेटमै ट्रेन्डिङमा परेको ट्रेलरलाई लोभलाग्दो भ्युजसहित उत्कृष्ट प्रतिक्रिया मिलेको छ। यति बेला मुभी सेक्सन अन्तर्गतको युट्युबको ट्रेन्डिङको दोस्रो स्थानमा रहेको ट्रेलरलाई 10 लाख बढी भ्युज मिलिसकेको छ भने 42,000 भन्दा बढी लाइकका साथ चलचित्रलाई 4,500 भन्दा बढी प्रतिक्रिया मिलेको छ। अधिकांश प्रतिक्रिया सकारात्मक छन्। प्रायले हमालको कमब्याकको स्वागत गरेका छन्। वर्षौंपछि उनको गर्जन सहितको डायलग सुन्न पाएकोमा धेरैले खुसी व्यक्त गरेका छन्। ट्रेलरलाई प्राप्त प्रतिक्रिया हेर्दा फिल्म हेर्न दर्शक अधैर्य देखिन्छन्। ट्रेलरमा हमाल दुई अलग लुकसहित एक्सन अवतारमा प्रस्तुत छन्। उनलाई अन्याय विरुद्ध लड्ने पात्रको रूपमा देखाइएको छ। ट्रेलरको अन्त्यतिर उनले आफ्नो बहुचर्चित हे संवाद बोलेको देख्न सकिन्छ भने उनले आफ्नो डेब्यू फिल्म युगदेखि युगसम्मको नाम लिएर भ्रष्टहरू विरुद्ध लड्ने उद्घोष गरेको दृश्य पनि छ। उनको श्रीमतीको भूमिकामा अभिनेत्री नीति शाह देखिएकी छिन्। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको फिल्ममा हमाल र नीति सहित राज कटुवाल, सरोज खनाल, सनिसा भट्टराई, उषा खड्की, अर्जुन श्रेष्ठ, प्रशान्त ताम्राकार, निर शाह, रमेश चन्द्र सोडारी, त्यसैगरी प्रकाश कुँवर, एभेलिना खड्का, दिपा शाही, अमित गिरी, राजीव जङ बस्नेत लगायतको अभिनय छ। नेम महर्जन, दीपक शर्मा ढकाल, नरेन्द्र महर्जन र ध्रुव नेउपाने फिल्मका निर्माताहरू हुन् भने चलचित्रका पटकथा लेखक चन्द्र पन्त हुन्। दर्शक महानुभावहरू, हजुरहरू चलचित्र नरसिंह अवतार हेर्नको लागि कतिको प्रतीक्षामा हुनुहुन्छ? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र ज्येष्ठ 9 गतेदेखि डेली नरसिंह अवतार चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।